आदरणीय दर्शकवृन्द नमस्कार। म आजको भेटमा यहाँहरूलाई कुनै पनि शुभ कार्यहरू गर्न नहुने समय, कस्तो समयमा शुभ कार्यहरू गर्न हुँदैन, त्यो विष समान हुन्छ र शुभ कार्यको फल मिल्दैन भनिएको छ। सो सन्दर्भमा म एउटा अत्यन्त महत्त्वपूर्ण विषयवस्तु विषघटिका सन्दर्भमा यहाँहरूलाई मुहूर्त मार्तण्डको विवाह प्रकरण अन्तर्गतको श्लोक 23 को सार संक्षेप प्रस्तुत गर्न गइरहेको छु। हामीहरूले कुनै पनि शुभ कार्यहरू गर्दाखेरि यस्तो विषघटीमा गर्यौँ भनेदेखि त्यस्तो बेलामा के हुन्छ भन्दा अवश्य पनि विघ्न हुन्छ भनेर भनिएको छ। विवाह व्रत चुडासु गृहारम्भ प्रवेशयो यात्रादि शुभ कार्येषु विघ्नदा विषनाडिका भनेर भनिएको छ। यसको भनेको मतलब के हो भन्दाखेरि कुनै पनि शुभ कार्यहरू विवाह, व्रत, चुडाकर्म, गृहारम्भ, गृहप्रवेश तथा यात्राहरू यस्ता विषघटीहरूमा गर्नाले अवश्य पनि विघ्न बाधाहरू उत्पन्न हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। विषघटीलाई तीन प्रकारले नक्षत्रको आधारमा, तिथिको आधारमा, बारको आधारमा गरिन्छ भनेदेखि त्यो लग्नमा कुनै पनि विशेष लग्नमा चन्द्रमा अवस्थित भएको आधारमा पनि विषघटीको वर्गीकरण गरिएको छ। चन्द्रमाको आधारमा हेर्ने हो भने 5 प्रकारका तेज्य अवस्था हुन्छन्। जुन लग्नमा कार्यहरू गर्न खोजिएको छ उक्त लग्नमा चन्द्रमा शुभ ग्रहहरूको राशिमा भएको बेलामा पनि यस्तो कार्यहरू विषघटी बराबर हुन्छ भनेदेखि चन्द्रमा शुभ ग्रहहरूसँग युति अथवा दृष्टि भएको अवस्थामा समेत यो कार्य शुभ कार्यहरू त्यज्य हुन्छ, विषघटी बराबर हुन्छ भनेदेखि चन्द्रमा आफ्नै नवांशमा बसेको अवस्थामा समेत यो विषघटी अथवा त्यज्य समय हुन्छ। यसै गरेर जुन लग्नमा कार्य गर्न खोजिएको हो उक्त लग्नबाट नवम, पञ्चम, सप्तम र चतुर्थ स्थानमा चन्द्रमा बसेको छ भने विवाह बाहेक अन्य अवस्थामा सबै त्यज्य हुन्छ भने विवाहको लागि सप्तम स्थानलाई शुभ मानिन्छ भने लग्नको स्वामी नवम, पञ्चम र सप्तम चतुर्थ स्थानमा बसेको अवस्थामा समेत र लग्नको स्वामी लग्नमै बसेको अवस्थामा समेत यो त्यज्य अवस्था हुन्छ भनिएको छ। यसै गरी नक्षत्रको आधारमा विषघटीको गणना गर्दाखेरि नक्षत्रको कुल समय जसलाई भभोग भनिन्छ, भभोगलाई 4 ले गुणा गर्ने र 60 ले भाग गर्दाखेरि भागफल जति आउँदछ उक्त नक्षत्रको अन्तिम समयको त्यति घटी पला चाहिँ त्यज्य अवस्था अथवा 20 घटी हुन्छ। सामान्यतया 4 घटी बराबरको चाहिँ नक्षत्रको अन्तिम समय चाहिँ 20 घटी हुन्छ। जस्तै आज 2083 अधिकजेष्ठ पक्षको चाहिँ आज 27 गते हो। 27 गतेको चाहिँ नक्षत्र के छ भन्दा रेवती नक्षत्र छ। रेवती नक्षत्र 27 गते 57 घटी 54 पला र 26 गते चाहिँ 25 पला गर्दाखेरि जम्मा रेवती नक्षत्रको भभोग चाहिँ 58 घटी 19 पला हुन्छ। यसलाई 4 ले गुणान गरेर 60 ले भाग गर्दाखेरि रेवती नक्षत्रको अन्तिम 3 घटी 54 पला चाहिँ 20 घटी हुन आउँदछ। यसरी आज रेवती नक्षत्रको 57 घटी 54 पला मध्ये 54 घटीबाट है 54 घटी पुरा भइसकेपछि 3 घटी 54 पला थप गरेर 57 घटी 54 पलासम्म 20 घटी हुन्छ र यस्तो अवस्थामा कुनै पनि शुभ कार्यहरू गर्न त्यज्य हुन्छ अथवा गर्नु हुँदैन। यदि गरियो भने विघ्न बाधाहरू अवश्य हुन्छ भनिएको छ। त्यसै गरेर तिथिको आधारमा 20 घटी के हुन्छ भने प्रतिपदादेखि पूर्णिमासम्म 15 दिनलाई हेर्दाखेरि प्रत्येक दिनमा चाहिँ निश्चित घटीपला घटी समाप्त भएपछिको 4 घटीको समय चाहिँ 20 घटी हुन्छ। जस्तै प्रतिपदाको दिन 15 घटी सकिएपछि थप 4 घटी 19 घटी चाहिँ के हुन्छ भन्दा 20 घटी हुन्छ भनेदेखि द्वितीयको दिन 5 घटी समाप्त भएपछि 20 घटी सुरु हुन्छ, 4 घटी। तृतीयको दिन 8 घटी समाप्त भएपछि त्यसको थप 4 घटी 12 घटीसम्म 20 घटी हुन्छ। चतुर्थीको 7 घटी पुरा भएपछि 11 घटीसम्म 20 घटी हुन्छ। पञ्चमीको 7 घटी पुरा भएपछि 11 घटीसम्म 20 घटी हुन्छ। षष्ठीको 5 घटी पुरा भएपछि 9 घटीसम्म 20 घटी हुन्छ। सप्तमीको 4 घटी पुरा भएपछि 8 घटीसम्म 20 घटी हुन्छ भने अष्टमीको 8 घटी पुरा भएपछि 12 घटीसम्म, नवमीको 7 घटी पुरा भएपछि 11 घटीसम्म, दशमीको 10 घटी पुरा भएपछि 14 घटीसम्म, एकादशीको 3 घटी पुरा भएपछि 7 घटीसम्म, द्वादशीको 10 घटी पश्चात 14 घटीसम्म, त्रयोदशीको 12 घटी पश्चात 16 घटीसम्म, चतुर्दशीको 7 घटी पश्चात 11 घटीसम्म भने पूर्णिमाको 8 घटी पश्चात 12 घटीसम्म 20 घटी हुन्छ। यसै गरी बारको आधारमा 20 घटी, बारको आधारमा सूर्योदय पश्चात 20 घटीको गणना गरिने हुन्छ भनेदेखि प्रत्येक बारको आधारमा रविबार चाहिँ 20 घटी पुरा भइसकेपछि त्यसको थप 4 घटी 20 घटी हुन्छ। सोमबार 2 घटी पुरा भएपछि त्यसको थप 4 घटी 20 घटी हुन्छ। भौमबार मङ्गलबार 12 घटी पुरा भएपछि थप 4 घटी 20 घटी हुन्छ भनेदेखि बुधबार 10 घटी पुरा भएपछि थप 4 घटी 20 घटी हुन्छ। बृहस्पतिबार 7 घटी पुरा भएपछि थप 4 घटी 20 घटी हुन्छ भने शुक्रबार 5 घटी पुरा भएपछि थप 4 घटी 20 घटी हुन्छ। शनिबार 25 घटी पुरा भएपछि थप 9 घटी चाहिँ थप 4 घटी चाहिँ 20 घटी हुन्छ। आजको दिन कि आज बुधबार हो, बुधबारको दिन आज सूर्योदय छ, बिहान 5 बजेर 9 मिनटमा सूर्योदय छ भने बुधबार 10 घटी पुरा भएपछि 20 घटी हुन्छ। 10 घटी भनेको चाहिँ प्रत्येक घटीको 24 मिनट हुने भएको हुनाले 240 मिनट हुन्छ र त्यो भनेको चाहिँ 4 घन्टा हुन्छ। यहाँनिर सूर्योदय 5 बजेर 9 मिनटमा सूर्योदय भएको छ भने त्यसको 4 घन्टा भनेको 9 बजेर 9 मिनट। आज बिहान बुधबार बिहान है, आज बुधबार बिहान 9 बजेर 9 मिनट पश्चात है 20 घटी सुरु भएको थियो र त्यो 4 घटी भनेको 4 घटीलाई के गर्नु पर्यो, 24 मिनटले गुणा गर्दाखेरि 96 मिनटसम्म 9 बजेर 9 मिनटदेखि 96 मिनटसम्म चाहिँ 20 घटी थियो। यसरी यहाँहरूले पनि कुनै शुभ कार्यहरू, शुभ मुहुर्तहरू हेर्दाखेरि, निर्धारण गर्दाखेरि यस्ता 20 घटीहरूलाई चाहिँ त्यज्य गरेर त्यागेर मुहुर्त निकाल्नु भयो भने, शुभ साइत गर्नु हो भयो भने यहाँहरूको शुभ कार्यमा कुनै पनि विघ्न बाधाहरू हुँदैनन्। अधिकांश शुभ कार्यहरूमा विघ्न बाधा हुनुको मूल कारण भनेको यही 20 घटीमा शुभ कार्यहरू गर्नाले यहाँहरूको कार्यमा विघ्न बाधा आएको छ। र यहाँहरू अब असार सुरु भएपछि विभिन्न शुभ कार्यहरू, विवाह, व्रतबन्ध, विभिन्न कार्यहरू गर्ने भएको हुनाले यहाँहरूले यस्ता 20 घटीहरूलाई त्यज्य गरेर, त्याग गरेर शुभ कार्य गर्नुहुनेछ र त्यसो गर्नुभयो भने यहाँको कार्यमा कुनै विघ्न बाधा नभई सफलता प्राप्त गर्नुहुनेछ भन्ने आशाका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन। नमस्ते।